डोल्पामा बाढीमा परेर एकजनाको मृत्यु, गम्भीर घाइते एकजनालाई थप उपचारका लागि सुर्खेत ल्याइयो।
दैलेख पूर्ण खोप सुनिश्चित। सल्यानको कपुरकोट गाउँपालिका कर्णाली प्रदेशकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा घोषणा।
कर्णालीमा खसेको फोर्स गाडीको खोजी कार्य आज पनि जारी, गाडीसँगै बेपत्ता व्यक्तिहरूको अवस्था अज्ञात।
र ब्राजिललाई हराउँदै नर्वे विश्वकपको क्वार्टर फाइनलमा मेक्सिको बीचको खेल 1 घण्टा ढिलो सुरु हुने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै बर्दियाको रेडियो टाइगर, संवाद एफएम, गेरुवा एफएम, त्यसैगरी दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा आएको बाढीमा परी गम्भीर घाइते भएका 44 वर्षीय रेउली विकलाई सुर्खेत ल्याइएको छ। गम्भीर घाइते उहाँलाई नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत ल्याइएको हो। डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु हमालका अनुसार गृह मन्त्रालयको समन्वयमा विकलाई सुर्खेत ल्याइएको हो। बिहान 1 बजेतिर हिजो सुतिरहेका बेला गैरी गाउँ खोलामा आएको बाढी घरमा पसेको थियो। बाढीबाट एकजनाको मृत्यु भइसकेको छ भने बाँकी 4 जना घाइते भएका थिए।
यसैबीच गैरातीदेखि वर्षा कम भएको छ। पूर्व र पश्चिमका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसअघि दुई रात लगातार मध्येदेखि ठूलो वर्षा भएको थियो। आज दिउँसो र राति भने मध्येदेखि ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका हिमाल र पहाडी क्षेत्रमा वर्षा हुने सम्भावना रहेको बताएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै ठाउँ, कोशी प्रदेशको तराई तथा मध्य प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। यसैगरी मध्य प्रदेशका साथै कोशी र बागमती प्रदेशको तराईका केही ठाउँमा हावाहुरीको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाले भरे राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडका र तराईका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको बताएको हो।
सुर्खेत, दैलेख र अछाममा ठूलो वर्षाको सम्भावना रहेको भन्दै सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाले सुर्खेत, दैलेख र अछामसहित आसपासका नदी तथा खोलामा बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। गैराती पनि सुर्खेत, दैलेख, अछामसहित देशका धेरैजसो ठाउँमा पानी परेको थियो। केही दिन यता देशैभर मनसुन सक्रिय भएकाले वर्षा हुने क्रम बढेको छ। आज राति पनि सुदूरपश्चिम प्रदेशका पहाडी र तराईका एक दुई ठाउँमा ठूलो वर्षा हुने सम्भावना रहेकाले त्यस क्षेत्रका नदी नाला आसपास र पहिरोको जोखिम भएका स्थानमा सतर्कता अपनाउन भनिएको छ। यस्तै भोलि कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका एक दुई ठाउँमा ठूलो वर्षा हुने महाशाखाले जनाएको छ।
सल्यानमा खेत रोप्न गएका एक महिलाको शारदा नदीमा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कालीमाटी गाउँपालिका 4 ज्यामेरेका 46 वर्षका सीता विक रहेको प्रहरीले बताएको छ। धान रोप्न गएका उहाँ रोपाईको काम सके पश्चात शारदा नदीमा नुहाउन जानुभएको थियो। त्यही क्रममा उहाँको डुबेर मृत्यु भएको प्रहरीले बताएको छ। उहाँका श्रीमान र एउटा छोरा कामको सिलसिलामा भारत रहेको बताइएको छ।
दैलेख जिल्ला पूर्णखोप सुनिश्चितता तथा निरन्तरता तथा दिगोपना घोषणा भएको छ। एक कार्यक्रमका बीच घोषणा गरिएको हो। जिल्ला स्थित सरोकारवाला निकायका प्रतिनिधि र कर्णालीका सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यतामा घोषणा सभा गरिएको थियो। कार्यक्रममा मन्त्री भण्डारीले खोपको दिगोपनाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी दिनमा थप सुदृढीकरण गरिने पनि उहाँले बताउनुभयो। निकटका आउँदा दिनहरूमा दैलेख अस्पतालबाट मृगौला डायलासिस सेवा शुभारम्भ हुने भन्दै मन्त्री भण्डारीले मृगौलाबाट पीडित नागरिकको उपचारमा सहजताका लागि दैलेख अस्पतालको स्तर उन्नतिमा पनि ध्यान केन्द्रित भइरहेको बताउनु भएको छ।
उता बाँके जिल्लालाई पनि पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्ला पूर्ण खोप समन्वय समिति बाँकेको आयोजनामा नेपालगंजमा आयोजित विशेष कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले बाँकेलाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्नुभएको हो। स्वास्थ्य मन्त्री घिमिरेले व्यक्ति स्वस्थ रहन खोप अभियानलाई अनिवार्य रहेको भन्दै खोप लगाएर बालबालिकालाई जटिल रोगबाट जोगाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले बाँकेमा 16देखि 23 महिनासम्मका 1564 जना बालबालिकाले खोप लगाएका बताउनुभयो। यीमध्ये 10,799 जना अर्थात् 94% बालबालिकाले सबै आवश्यक खोप प्राप्त गरेको बताउनु भएको छ।
सल्यानको कपरकोट गाउँपालिका 3 कर्णाली प्रदेशकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा घोषणा भएको छ। पालिका स्तरीय यौन तथा प्रजनन स्वास्थ्य समन्वय समितिले प्रमाणीकरण गरेपछि यस्तो घोषणा गरिएको हो। प्रदेश सरकारको मन्त्री परिषदबाट 2083 साल जेठ 28 गते स्वीकृत पूर्ण संस्थागत सुत्केरी सम्बन्धी कार्यविधि 2083 को नयाँ मापदण्ड पालना गर्दै यो वडालाई प्रदेशकै पहिलो वडाका रूपमा घोषणा गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख सुभाष हमालले वडा नम्बर 6 र हिजो वडा नम्बर 2लाई पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्ने तयारी भएको बताउनु भएको छ। स्वास्थ्य शाखाको तथ्याङ्क अनुसार वडा नम्बर 3 स्थित स्वास्थ्य संस्थामा आर्थिक वर्ष 2080-83 देखि 82-83सम्म 165 जना सुत्केरी संस्था भएका थिए। मापदण्ड अनुसार पूर्ण संस्थागत सुत्केरी वडा वा स्थानीय तह घोषणाका लागि सबै गर्भवती महिलाले 3 वर्षसम्म लगातार पूर्ण संस्थागत सुत्केरी भएको, सबै गर्भवती महिलाले 8 पटक गर्भ जाँच र सुत्केरी महिलाले 4 पटक सुत्केरी जाँच गराएको, सबै महिलाले गर्भावस्थादेखि सुत्केरी भएको 45 दिनसम्म 225 आइरन चक्की र क्याल्सियम सेवन गरेको हुनुपर्दछ।
कर्णालीका उदयमान सर्जक सिर्जु शाहको उपन्यास बैकनीको गृह विमोचन सुर्खेतको वीरेन्द्रनगरमा भएको छ। मध्यपश्चिम विश्वविद्यालयको सभा हलमा भएको गृह विमोचनमा लेखक शाहीले बैकनीलाई पढ्ने मात्र नभई अनुभूत गर्ने सबैलाई आग्रह गर्नुभएको छ। उहाँले नीति निर्माण तहमा रहेकाहरूलाई पनि यसलाई पढ्ने र अनुभूति गर्नुपर्नेमा जोड दिनुभएको छ। लेखक शाहले जागिरे जीवनका क्रममा भेटिएका महिलाहरूको वास्तविकता, अवस्था र संघर्षबाट प्रभावित भएर उपन्यास लेख्ने प्रेरणा पाएको बताउनुभयो। समाजमा महिलाले अझै भोगिरहेका चुनौती र संघर्षलाई कृति मार्फत उजागर गर्ने प्रयास गरेको बताउनु भएको छ। यसैगरी कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल तथा विश्लेषक रविन्द्र मिश्रले वैज्ञानिक अब्बल कृतिका रूपमा रहेको बताउनुभयो। नगर प्रमुख ढकालले वैज्ञानिक कर्णालीको महिला योद्धाको बारेमा यथार्थ वर्णन गरेको टिप्पणी गर्नुभएको छ। उहाँले पुस्तक नीति निर्माण तहमा रहेकाले पढ्न बढी जरुरी रहेको भन्दै यसका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै डाक्टर नवराज केसी र प्रेम प्रकाश मल्लले पुस्तकको समीक्षा गर्दै यसले कर्णालीको ग्रामीण जनजीवन र यहाँका नारीले भोग्नु परेको संघर्ष बोलेको बताउनु भएको छ। केसीले वैज्ञानिकले कर्णालीका महिलाहरूले पुस्तौं पुस्तादेखि उत्तराधिकारीकै रूपमा पीडा सहनु परेको तितो यथार्थ बोकेको बताउनुभयो। यस्तै मल्लले वैज्ञानिक पढ्दा आफ्नै घर र परिवारको कथा पढेको अनुभूति भएको भन्दै यसमा दुःख पीडा मात्र नभई अन्याय विरुद्ध लड्ने प्रेरणा पनि जगाएको बताउनु भएको छ। मध्यपश्चिम साहित्यिक विश्वविद्यालय समाजको आयोजनामा भएको कार्यक्रममा समाजका अध्यक्ष गौरव नेउपानेको अध्यक्षतामा भएको हो भने कार्यक्रमको सञ्चालन निर्मला आचार्यले गर्नुभएको हो। उपन्यास अक्षर आँगन प्रकाशन गृहले प्रकाशित गरेको छ। लेखक शाहीले केही गीत गजल पनि यसअघि रेकर्ड गराइसक्नु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययन मैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081537546, 081538260। मोबाइल नम्बर 9712091850, 971291950।
सूचना। तपाईहरूकै चिरपरिचित न्यू सुर्खेत मेडिकल स्टोर्समा यही असार 27 गते वरिष्ठ टाउको नशा तथा मानसिक रोग विशेषज्ञ प्रोफेसर डाक्टर मोहन बेलवासेद्वारा सशुल्क बिरामी चेक जाँच हुने जानकारी गराउँदछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू: टाउको दुख्ने, धेरै रिस उठ्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, बरबराउने, नशा तथा लागु पदार्थ सेवन गर्ने, मन आत्तिने, मनमा धेरै कुरा खेल्ने, आत्महत्याको सोच वा प्रयास गर्ने, धेरै भिडभाडमा बस्न मन नपराउने, साथै प्रत्येक दिन बिहान र साँझ हाड जोर्नी, बात तथा नशा रोग विशेषज्ञ डाक्टर गणेश तिवारीद्वारा सशुल्क बिरामी जाँच हुने जानकारी गराउँदछौँ।
सम्पर्क न्यू सुर्खेत मेडिकल स्टोर्स तथा सुर्खेत स्वास्थ्य पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टर प्राली, वीरेन्द्रनगर 6 सुर्खेत, मंगलगढी चोकबाट 300 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083521599। सम्पर्क मोबाइल नम्बर 9848039117।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो, रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले डोल्पामा बाढीमा परेर एकजनाको मृत्यु, गम्भीर घाइते एकजनालाई थप उपचारका लागि सुर्खेत ल्याइयो। दैलेख लगायत क्षेत्रमा आज पनि ठूलो वर्षाको सम्भावना। दैलेख पूर्ण खोप सुनिश्चित। सल्यानको कपुरगोठ गाउँपालिका वडा नम्बर 3 कर्णालीकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा घोषणा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। डोल्पाको मौरे लेकमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीपमा सवार त्रिपुरा सुन्दरी नगरपालिका 8 डोल्पाका 38 वर्षीय विष्णु थापा रहनु भएको छ। डोल्पा प्रहरीका अनुसार उहाँको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनाका अन्य 13 जना घाइते भएका छन्। हिजो डगदुल्ला गाउँपालिका 4 माझगाउँबाट जुम्लातर्फ जाँदै गरेको कर्णाली प्रदेश 001 ज 0052 नम्बरको बोलेरो जीप आफै अनियन्त्रित भएर सडकबाट करिब 20-25 मिटर तल खसेर दुर्घटना भएको डोल्पा प्रहरीले जनाएको छ। जीपमा चालकसहित 14 जना सवार रहेको प्रहरीले प्रारम्भिक जानकारी दिएको छ। चालकसहित अन्य 13 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि जुम्ला लगिएको छ। उद्धारका लागि चन्दननाथ नगरपालिकाको एम्बुलेन्स जुम्लाबाट घटनास्थलतर्फ गएको थियो। दुर्घटनाबारे थप विवरण भने आउन बाँकी रहेको छ।
असारे विकास अन्त्य गर्ने नीति लिएको कर्णाली सरकारले असार महिनामै 21 दिनमा मात्रै कुल बजेटको 9.66% बजेट खर्च गरेको छ। जेठ मसान्तसम्म कुल बजेटको 36.26% अर्थात् 12 अर्ब 3 करोड 56 लाख 5 हजार रुपियाँ खर्च गरेको सरकारले असारको 21 दिनमा 3 अर्ब 20 करोड 69 लाख बजेटको खर्च गरेको जनाएको छ। प्रदेश सरकारको जेठ महिनासम्मको कार्य सम्पादन गति निकै कमजोर भएको थियो। चालु आर्थिक वर्ष 82-83 मा सरकारले 32 अर्ब 99 करोड बराबरको कुल बजेट ल्याएको छ। असार 21 सम्म 45.92% अर्थात् 15 अर्ब 24 करोड रुपैयाँ खर्च गरेको छ। सरकारले बाँकी रहेका 3 दिनमा झण्डै 2 अर्ब रकम खर्च हुने आकलन गरिएको छ। 45%बाट बढेर 52% कुल खर्च पुग्ने अनुमान रहेको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत ललित थापाले बताउनुभयो। अर्थमन्त्री राजीव विक्रम शाहले असार मसान्तसम्म कुल बजेटको 63.52% अर्थात् 20 अर्ब 96 करोड 20 लाख खर्च हुने अनुमान गर्नुभएको थियो। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट खर्च बिहोर्ने स्रोत 6 अर्ब 41 करोड रकम बचत रकम भनेर राखिएको छ। यद्यपि 18 अर्ब रकम पनि कार्यान्वयनमा जाने विश्लेषकहरूले बताएका छन्। चालु वर्षको झण्डै 12 देखि 13 अर्ब रकम फ्रिज हुने आकलन गरिएको छ।
जिल्ला अस्पताल कालीकोटले सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम बन्द गर्दा बिरामी समस्यामा परेको बताएको छ। बीमा कार्यक्रम मार्फत निर्धारण गरिएको दर रेट अनुसार सेवा दिन नसक्ने भन्दै जिल्ला अस्पतालले बीमा अन्तर्गतका उपचार सेवा बन्द गरेको हो। अस्पतालले सेवा रोकेपछि सर्वसाधारण, गरिब, असहाय तथा विपन्न वर्गका नागरिकहरू सबैभन्दा बढी मारमा परेका छन्। अस्पतालले ठूलो आर्थिक घाटा बेहोर्नु परेको र बीमा बोर्डको दर रेट परिमार्जन भएमा मात्रै पुनः सेवा दिन सकिने अडान लिँदै गत जेठ 24 गतेदेखि स्वास्थ्य बीमा अन्तर्गतका सम्पूर्ण सेवाहरू पूर्ण रूपमा बन्द गरेको छ। यसले गर्दा बीमा गराएका सर्वसाधारणहरू अस्पतालबाट उपचार नपाई खाली हात फर्किन बाध्य भएका छन्। अस्पतालमा बीमा कार्डसहित उपचारका लागि पुग्नुभएका पलाताका धनकर्ण बुढाले गुनासो गर्नुभयो। यो समस्या जिल्लाका सयौं नागरिकको साझा पीडा रहेको छ। दुवै सरकारी निकाय भएकाले छलफल गरेर समस्या टुङ्गाउनु पर्नेमा बिरामीलाई सेवा नदिएर आन्दोलनको रूपमा सेवा बन्द गर्न उचित नभएको स्थानीय नागरिकको भनाइरहेको छ। नागरिक अगुवा हिक्मत जङ मल्लले बीमा बोर्ड र अस्पतालले आपसमा समस्याको समाधान गरेर तत्काल सेवा सुरु गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य सेवा कार्यालय कालीकोटका जनस्वास्थ्य अधिकृत कटक महतका अनुसार लामो समयदेखि बीमाको भुक्तानी नहुँदा अस्पतालमा चरम आर्थिक भएको बताउनुभयो। यसले गर्दा अस्पतालको नियमित सेवा सञ्चालन, औषधि खरिद तथा आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापनमा पनि गम्भीर समस्या उत्पन्न भएको छ।
गत बिहिबार कर्णाली नदीमा खसेको र बेपत्ता भएको फोर्स गाडी र यात्रुको खोजी कार्य जारी छ। खोजी कार्य जारी भए पनि केही पत्ता लगाउन नसकिएको प्रहरीले बताएको छ। सुर्खेतदेखि कालीकोट जाँदै गरेको गाडी दैलेखको साङ्गेटडा नजिक दुर्घटनामा परेको हो। 5 जना यात्रु रहेको भनिएको बेपत्ता गाडीको खोजी गर्न प्रहरीले सम्पूर्ण शक्ति परिचालन गरेको छ। जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको अत्याधुनिक उपकरणसहित खोजी कार्य जारी राखिएको भए पनि अहिलेसम्म कुनै सुराग फेला पार्न नसकेको प्रहरीले बताएको छ। सुर्खेत, चितवन र कुरिन्टारबाट आएको गोताखोरसहितको टिम ड्रोन क्यामेरा र नेपाली सेनाको हेलिकप्टरबाट नदीमा बेपत्ता भएका यात्रु तथा गाडीको खोजी गरिरहेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले उद्धारका लागि घटनाका दिन बिहिबारदेखि नै 45 जना सुरक्षाकर्मी टोली परिचालन गरेको बताएको छ। ड्रोन, हेलिकप्टर, क्यामेरा लगायत गोताखोरको टोली 25 जना परिचालन भएर खोजी कार्यलाई तीव्र बनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी जयराज सापकोटाले नदीमा गोताखोरको टोली खटाइएको भन्दै घटनास्थल दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिका साथ साङ्गेटाडा सहित सुर्खेत बर्दियाको सीमासम्म नेपाली सेनाको हेलिकप्टरबाट पनि खोजी कार्य भइरहेको बताउनु भएको छ। यसैगरी गाडीमा सवार चालक र सचालक सहित 3 जना र अन्य यात्रु रहेको पुष्टि समेत भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सूचना। हाल नेपालको विभिन्न स्थानमा कुखुरा लगायत पंक्षीमा लाग्ने बर्ड फ्लू र बंगुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर रोगको संक्रमण देखिएको हुँदा आफ्ना पशु पंक्षीलाई यो रोगबाट जोगाउन विभिन्न कार्यहरू गर्नुहुन सम्पूर्ण कृषकहरूमाझ पशुपक्षी विकास निर्देशनालय कर्णाली प्रदेशको अनुरोध। कुखुरा, हाँस, अन्य पंक्षी वा बंगुरमा अचानक धेरै संख्यामा बिरामी पर्ने वा मर्ने, दानापानी नखाने वा अन्य असामान्य लक्षण देखिएमा बथानबाट तुरुन्तै अलगै राख्ने, बिरामी वा मरेका पशुपक्षी तथा बंगुरको बिक्री वितरण र ओसार पोसार नगर्ने, मरेको पशुपन्छीलाई प्राविधिकबाट परीक्षण गराई सुरक्षित स्थानमा गहिरो खाडल खनी पुरिदिने, खोरको नियमित सरसफाई गर्ने र जैविक सुरक्षाका उपायहरू अपनाउने, शंकास्पद अवस्था देखिएमा तत्काल नजिकको पशु सेवा कार्यालय वा पशु प्राविधिकलाई जानकारी गराउने। कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, पशुपक्षी विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
यही असार 27 गते शनिबारको दिन
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा।
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबीबीएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगंज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। लुम्बिनी प्रदेशसभाको बैठक प्रमुख प्रतिपक्ष र विपक्षी दलहरूले बहिष्कार गरेपछि स्थगित भएको छ। आइतबार दिउँसो बसेको प्रदेशसभाको बैठकमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट धारणा राख्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक इन्द्रजित थारूले प्रदेश सरकारले आर्थिक वर्ष 83-84 का लागि प्रस्तुत गरेको बजेटप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले बजेट विभेदपूर्ण रहेको र विपक्षी दलका सुझावलाई बेवास्ता गरिएको र जनताको आवश्यकता सम्बोधन गर्न नसकेको आरोप लगाउँदै बैठक बहिष्कार गर्ने बताउनु भएको थियो। थारूले धारणापछि प्रमुख प्रतिपक्ष तथा अन्य प्रतिपक्षी दलका प्रदेशसभा सदस्यहरू बैठक कक्षबाट बाहिरिएका थिए। त्यस लगत्तै सभामुख तुलाराम घरतीले सदनमा उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै बैठक स्थगित भएको घोषणा गर्नुभयो।
दाङमा धान रोप्ने क्रममा चट्याङ लाग्दा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दाङको घोराई महानगरपालिका 9 मछाहीमा धान रोप्ने क्रममा चट्याङ लाग्दा बंगलाचुली गाउँपालिका 2 का 26 वर्षीय दिपा थापाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख दीपक श्रेष्ठले थापाको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको बताउनुभयो। धान रोपिरहेका बेला परेको चट्याङबाट 29 वर्षीय कमला थापा र 24 वर्षीय सन्दीप विक भने घाइते हुनुभएको छ। प्रहरीले घाइते मध्ये कमलाको अवस्था गम्भीर रहेको र सन्दीपको अवस्था मध्यम रहेको भन्दै उनीहरूको स्वास्थ्य राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको जनाएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। 5 पटकको विश्व विजेता ब्राजिललाई पराजित गर्दै नर्वे विश्वकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको खेलमा नर्वेले ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नर्वेको जितमा एर्लिङ हालान्डले 2 गोल गरेका हुन्। उनले खेलको 79औं मिनटमा पहिलो गोल गरेका हुन् भने दोस्रो गोल 90 मिनटमा गरेका हुन्। ब्राजिलले दुई पटक पेनाल्टीको अवसर पाएको थियो। पहिलो पेनाल्टी ब्रुनो गिमारेसले सदुपयोग गर्न सकेनन्। अतिरिक्त समयमा नेमारले पेनाल्टी मार्फत गोल गरेका हुन्। 28 वर्षपछि विश्वकपमा सहभागी नर्वेले ब्राजिललाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अब नर्वेले क्वार्टर फाइनलमा मेक्सिको र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। नर्वे पहिलो पटक विश्व फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। यससँगै ब्राजिल सन् 1990 यता पहिलो पटक क्वार्टर फाइनल अघि नै विश्वकपबाट बाहिरिएको छ। आजको खेलमा 2 गोल गरेका नर्वेका हालान्ड 4 खेलमा 7 गोलसहित गोल्डेन बुटको दौडमा फ्रान्सका किलियन एम्बाप्पे र अर्जेन्टिनाका लियोनल मेसीको बराबरीमा पुगेका छन्। यसैबीच मेक्सिको र इङ्ल्यान्ड बीचमा हुने अन्तिम सोह्रको खेल मौसम खराबका कारण एक घण्टा ढिलो हुने भएको छ। खेलकै अर्को प्रसङ्गमा महिला T20 विश्वकप उपाधि अस्ट्रेलियाले जितेको छ। आज भएको खेलमा घरेलु टोली इङ्ल्यान्डलाई 7 विकेटले पराजित गर्दै अस्ट्रेलियाले सातौं पटकको विश्व क्रिकेटको उपाधि जितेको हो। इङ्ल्यान्डले दिएको 151 रनको लक्ष्य अस्ट्रेलियाले 17 ओभर 1 बलमै 3 विकेट गुमाएर पूरा गर्यो। पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 150 रन बनाएको थियो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
डोल्पामा बाढीमा परेर एकजनाको मृत्यु, गम्भीर घाइते एकजनालाई थप उपचारका लागि सुर्खेत ल्याइयो।
दैलेख पूर्ण खोप सुनिश्चित सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 3 कर्णालीकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा घोषणा।
कर्णालीमा खसेको फोर्स गाडीको खोजी कार्य आज पनि जारी, गाडीसँगै बेपत्ता व्यक्तिहरूको अवस्था भने अज्ञात।
र ब्राजिललाई हराउँदै नर्वे विश्वकपको क्वार्टर फाइनलमा पानी परेपछि इङ्ल्यान्ड मेक्सिको बीचको खेल 1 घण्टा ढिलो सुरु हुने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme.